मैले चाहिँ यहाँ कटहर कसरी फुटाल्ने, पाकेको कटहर कसरी पाकेको कटहरबाट भित्रबाट बिया निकाल्ने भन्ने कुरा भिडियो लिएर आएको छु। सर्वप्रथम यसरी तोरीको तेल हातमा लगाउने र यसलाई चाहिँ बिस्तारै यसरी निकाल्दै जाने र यसरी एउटा एउटा गरेर यसरी निकाल्ने। यस्तो हो भने हातमा चाहिँ यसमा चोपहरू हुन्छ सेतो सेतो, त्यो चोप चाहिँ लाग्दैन। यो चाहिँ पहाडबाट हामीलाई मेरो कान्छी आमाजीले पठाइदिनु भएको यो। यसरी चाहिँ यसलाई एउटा एउटा गरेर बिस्तारै बिस्तारै निकाल्दै जाने। यसरी दुई हातले चाहिँ हातले पन्साउँदै अर्को हातले यसरी निकाल्दै गर्छौँ। यो बिचको चाहिँ एकदम तुरुन्तै आजको आजै नभए भोलिको भोलि नै यसको तरकारी चाहिँ एकदम मिठो हुन्छ। हामी सोयाबिन खान्छौँ, सोयाबिनको भन्दा पनि बढी मिठो स्वादको हुन्छ यो। यो चाहिँ तरकारी खान पनि हामी प्रयोग गर्न सक्छौँ। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने यो चाहिँ अर्ग्यानिक पनि हो। त्यसले गर्दा मैले यो तरकारी खाने निर्णय गरेँ र बिचमा तल बोरा यसरी ओछ्याएको छ, यसरी भएपछि तल चाहिँ लतपत हुन्न, फोहोर पनि हुन्न भनेर पनि हो। र यसरी लगभग अब यो निकालिसकेको छ, भित्रको दाना निस्किसकेको छ। ल यसरी चाहिँ अब फेरि मैले यसबाट भित्रबाट दाना निकाल्न थालेको छु। यो दाना निकाल्दाखेरि चाहिँ हामीले दाना मात्रै निकाल्ने होइन, यहाँभित्रको यो एकदम यो पहेँलो भाग छ नि, यसले एकदमै असर गर्छ। यो हामीले खाना हुँदैन भन्नुहुन्थ्यो मेरो हजुरआमाहरूले। र यसरी सबै एक एक गरेर निकालेर केलाएर मात्रै हामीलाई खाना दिनुहुन्थ्यो। हामी सानो हुँदाखेरि, म पनि तराईमा जन्मेको एउटा तराईको चेली हुँ। र यसरी घिउ छ, यसरी घिउलाई यसरी जति कति खाने हो त्यति अनुसार चाहिँ घिउमा सबै यसरी मोलेर खायो भने चाहिँ यसले घिउले र यो उसले गर्दाखेरि यसको कन्ट्याक्ट पनि एकदम मिल्छ, एकदम टेस्ट पनि एकदम मिठो आउँछ र यसलाई चाहिँ हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। हजुरलाई चाहिँ चाख्ने प्रयास गरेको छु।